डाक्टर साहब, स्वागत छ यहाँलाई हाम्रो पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा।
हजुर, धन्यवाद।
हामी कोरोना भाइरस कोभिड-19 को समुदाय स्तरमै प्रवेश गरेको अवस्थामा छौँ। हाम्रो देश त्यो अवस्थामा छ। यो अवस्थामा आज हामी तपाईँसँग यो विषयमाथि संवाद गर्छौँ। यो संवादको लागि यहाँले हामीलाई समय दिनुहुनेछ।
हस्।
कोभिड-19ले देश थङथिलो बन्ने क्रममा छ। यसै क्रममा रामेछाप जिल्लामा पनि कोभिड-19का विषयमा र कोभिड-19को बारेमा चाहिँ विभिन्न किसिमका चाहिँ सतर्कता र डर त्रास समाजमा पैदा भइरहेको छ। वास्तवमा भनिदिनुहोस् न, कोभिड-19 नेपालको सन्दर्भमा भ्रम कति हो, यथार्थ कति हो? यदि भ्रम हो भने यो कसरी भ्रम हो र यथार्थ हो भने कसरी यो यथार्थ हो?
अब कोभिड-19 यथार्थ हो। यो यथार्थ हो कि वैज्ञानिक प्रमाण अनुसार कोभिड-19 एउटा कोरोना भाइरसले गर्ने भन्ने जुन तथ्य छ, यो यथार्थ छ। नेपालमा जब यो भित्रियो, मलाई लाग्छ जेठकोमै होला, एकजना मान्छेको मृत्यु भयो। त्यसपछि हामीलाई अलिक धेरै डर लाग्न लाग्यो। त्योभन्दा पहिले चाहिँ हामीलाई भ्रम जस्तै लाग्दथ्यो, किनभने यहाँ केही भएको थिएन, बाहिर मान्छे मरेको भन्ने सुनिन्थ्यो, बिरामी भएको भन्ने सुनिन्थ्यो, तर त्यसपछि हामीलाई यथार्थ नै हो जस्तो लाग्न थाल्यो, तर यथार्थ हो।
नेपालको सन्दर्भमा त सङ्क्रमितहरू अहिले लगभग 30,000 भन्दा माथि नै चढिसकेको अवस्था छ भने मृत्युदर पनि केही सङ्ख्यामा छ। यसको अर्थ हेर्ने हो भने रामेछापको सन्दर्भमा चाहिँ कोरोना भाइरस कोभिड-19ले समुदाय स्तरमा पारेको प्रभाव चाहिँ कस्तो छ त? ठ्याक्कै वस्तुगत प्रभाव चाहिँ।
रामेछाप जिल्लामा चाहिँ धेरैजसो मानिसहरू गाउँमा छन्, घरहरू टाढा टाढा छ र मान्छेहरूको भेटघाट हुने ठाउँ सहरहरू भनेको सहर नै छैन, बजारहरू भनेको एकदम कम छ। त्यो कारणले गर्दा कम्युनिटी स्तरमा यो फैलिनेलाई यदि हामीले कोठाभित्रै बस्ने अथवा घरको वरिपरि मात्रै बस्ने हिँड्ने गऱ्यौँ भनेदेखि चाहिँ यसले कम्युनिटीमा एकदम न्यून प्रभाव पार्दछ। त्यसले गर्दा हामी जसरी सहरमा जोखिम छ भन्छौँ, तर रामेछापमा त्यसको जोखिम धेरै न्यून छ।
तर सामाजिक भ्रम के सामाजिक रूपमा चाहिँ एक किसिमको त्रास त छ नि, त्यो त्रास त समुदाय स्तरमा गइसकेको छ, जनजीवन त्रसित छ। यो हुनुको कारण चाहिँ?
यो हुनुको कारण चाहिँ हामीले जे सुनेका छौँ, मिडियाहरूमा पनि सुनेका छौँ, मान्छेहरूले पनि भन्छन् कि र एकदम अब कर्फ्यू लगाउने अनि लकडाउन एकदम कडा पार्ने भनेर हामीले धेरै कुराहरू सुन्छौँ। यो ठिक छ, तर यो चाहिँ के भने कम्युनिटी स्तरमा आउनको लागि चाहिँ कोही न कोही त्यसको क्यारियर हुनुपर्छ, त्यो लिएर आउने हुनुपर्छ। यदि हामीले बाहिरबाट आउने मानिसहरूको आवागमनलाई हामीले यसै गरिकन न्यून गर्न सक्यौँ भनेदेखि कम्युनिटी स्तरमा फैलिने सम्भावना ज्यादै कम छ। तर यदि हाम्रो बाहिरबाट, विदेशबाट, इन्डियाबाट आएका हाम्रा मानिसहरू हुनुहुन्छ भनेदेखि गाउँमा र आफ्नो परिवारमा उच्च सतर्कता अपनाउन चाहिँ जरुरी छ। र उहाँ आएको 14, 15, 20 दिनपछि पनि कुनै किसिमको लक्षणहरू छैन र कसैलाई कुनै त्यस्तो लक्षणहरू देखिएन भने डराउन जरुरी पनि छैन।
विभिन्न सामाजिक सञ्जालहरूमा PCR test नै यो अवैधानिक हो, गैर कानुनी हो भन्ने किसिमको अवस्था आएको र विश्वका अधिकांश देशहरूले चाहिँ PCR टेस्टलाई मान्यता नदिएको अवस्थामा हामी अझै PCR test भनेका छौँ। यो कतिको सान्दर्भिक छ? तपाईँ त एउटा स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, के लाग्छ यहाँलाई?
अब यो सबै नै चिज अहिले चाहिँ यो अनुसन्धानको फेजमा छ। कोरोना भाइरस र कोभिड-19 पनि अनुसन्धानको फेजमा छ। त्यसले गर्दाखेरि भर्खर आएको एउटा नयाँ चिज लाई चाहिँ अनुसन्धानको क्रममा भएको हुनाले यसको जुन अथेन्टिसिटी हो, यसको सेन्सिटिभिटी हो, त्यसका बारेमा प्रश्न हुनु स्वाभाविक नै जस्तो लाग्दछ। किनभने वैज्ञानिक प्रमाणहरू जुटाउँदाखेरि वैज्ञानिकहरूले त्यसलाई प्रयोग गरेर त्यसबाट निस्कने निष्कर्षहरूको विभिन्न ठाउँमा भएको प्रयोगहरूबाट त्यसको निष्कर्षहरू उहाँहरूले निकाल्नुहुन्छ। त्यसले गर्दा जहाँ धेरै राम्रोसँग वैज्ञानिक प्रयोगहरू भएका छन् र वैज्ञानिकहरूले राम्रोसँग अनुसन्धान गरेका छन्, ती स्थानहरूमा चाहिँ PCRले हामीलाई राम्रो रिजल्ट दिँदैन भन्नु त्यो स्वाभाविकै हो। तर हाम्रो जस्तो देशमा के छ भने हामीले जुन प्रविधि प्रयोग गरिरहेका छौँ, खालि हामीले अरूबाट आएको प्रविधिले हामीले भित्र्याएर गर्ने हो। हाम्रो अनुसन्धानको दायरा एकदम साँघुरो छ, हाम्रो वैज्ञानिकहरू धेरै कम छन्, भएका वैज्ञानिकहरूलाई पनि कुनै त्यस्तो मौका दिने हाम्रो प्रचलन छैन। हाम्रो युनिभर्सिटीहरू छ, हाम्रो युनिभर्सिटीहरूमा वैज्ञानिकहरू छन्, माइक्रोबायोलोजिस्टहरू हुनुहुन्छ, तर मलाई लाग्दछ यत्रो 6, 7, 8 महिना 10 महिना भइसक्यो, कुनै माइक्रोबायोलोजिस्टको ग्रुपलाई बोलाएर अथेन्टिक रूपमा ल हामीले यसमा रिसर्च गर्नु पर्यो भनेर भनेको मैले सुनेको छैन। त्यसले गर्दाखेरि हामी अरूमा भर पर्नुपर्छ र त्यसरी भर पर्दाखेरि अहिले जे बाहिर अनुसन्धानहरू आइरहेछ त्यसलाई मान्नु बाहेक हाम्रो अर्को विकल्प छैन।
नेपालमा पनि त धेरै भाइरोलोजिस्टहरू छन्, उनीहरूले पनि त कोरोना भाइरसलाई सूक्ष्म अध्ययन गरिरहेका छन्, तैपनि समुदाय स्तरलाई प्रभावकारी जवाफ दिएर यो के हो के होइन भन्ने विषयमा त तथ्यपरक जानकारी दिन नसकेको भन्ने त जस्तो लाग्दैन तपाईँ स्वास्थ्यकर्मी भइरहँदा?
म स्वास्थ्यकर्मी भएर पनि हामी अलि अल्छी छौँ भन्छु मैले, म पनि अल्छी छु। हामीलाई अनुसन्धान गर्न एकदम धेरै गाह्रो लाग्छ र संसारमा डाक्टरहरू, संसारमा वैज्ञानिकहरू अथवा साइन्टिस्टहरू उहाँहरू चाहिँ के भने आफूले गरेको काममा धेरै नै उहाँहरू अनुसन्धान गर्नुहुन्छ, गर्ने गर्नुहुन्छ। तर हाम्रोमा एक किसिमको त्यो प्रचलन पनि छैन। दोस्रो, गर्नेहरूलाई त्यस्तो बढी त्यसको प्रेरणा दिने अनि उनीहरूलाई सहायता गर्ने त्यसको संयन्त्र पनि छैन। हामीले महावीर पुन देख्दै थाहा पाइहाल्छौँ त्यो कुरा। त्यसले गर्दाखेरि हाम्रो साइन्टिस्टहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यो गर्ने इच्छा छ, उहाँहरूले गर्नुपर्छ। हामीले डाक्टर पुनको अवस्था देखिहाल्यौँ योभन्दा पहिले पनि, उहाँले जे गर्नुभएको थियो उहाँले गर्नु कोसिस गर्दै हुनुहुन्थ्यो, उहाँलाई अलिकति हतोत्साह पनि भयो होला, जुन कुरा चाहिँ उहाँलाई घट्यो। त्यसले गर्दाखेरि पनि हाम्रा भाइरोलोजिस्टहरूलाई आफ्नो कुरा, मनको कुरा भन्न इच्छा हुँदै हुँदै पनि त्यस्तो प्लेटफर्म नभएर पनि हुनसक्छ कि उहाँहरूले आफ्नो सबै कुराहरू बताउनु भएको छैन।
भनेपछि सरकारी संयन्त्र कमजोर छ भन्ने आशय हो।
हो, यो चाहिँ कस्तो भने सरकारी संयन्त्र मात्रैको कुरा होइन, यो विश्वविद्यालयहरूको यो जुन फ्याकल्टीहरू छ, डिपार्टमेन्टहरू छ, त्यो पनि कतिको सक्रिय छ हाम्रो नेपालमा भन्ने कुरा हो। सरकार मात्रै त केही पनि होइन, हामी मिलेर सरकार बन्या हो। जस्तै म डाक्टर भएर मैले गर्ने भनेको एक किसिमले जनताको लागि, देशको लागि र सरकारको लागि हो। र मैले नै मेरो काम नगरेपछि सरकारले गरेन भन्नु मात्रै पनि बेकार हो। तर विश्वविद्यालयहरू पनि यसमा एक्टिभ हुनुपर्छ। भाइरोलोजीको काम गर्ने, माइक्रोबायोलोजीको काम गर्ने विश्वविद्यालयहरू पनि एक्टिभ हुनुपर्छ। तर सरकारको काम चाहिँ कहाँनिर छ भने तिमीहरूलाई के चाहियो, कस्तो आवश्यकता छ र कहाँ पुगेन भनेर चाहिँ सोधिरहनुपर्छ र त्यो दिमागहरूलाई चलाइराख्नुपर्छ भन्ने चाहिँ मेरो आशय हो।
कोरोना भाइरस कोभिड-19 का संक्रमित जो PCR टेस्टबाट संक्रमित भएर पोजिटिभ भएर आउँछन्, उनीहरूले आइसोलेसनमा बस्दाको अवस्थामा कस्तो मनोविज्ञान बनाउनुपर्छ, यो समाजलाई काम लाग्छ भनिदिनुहोस् न।
यो धेरै राम्रो प्रश्न हो, किनभने कोरोना एक किसिमको भाइरस जसले रुगाखोकी जस्तै लक्षण गर्छ। पहिले पहिले यस्तै रुगाखोकीकाले पनि धेरै मानिसहरू मरेका थिए र यस्तै रुगाखोकी गर्ने भाइरसहरूले गर्दाखेरि संसारमा धेरै मान्छेहरू हताहत भएका थिए, जुन बेलामा भाइरसको विरुद्ध लगाउने भ्याक्सिनहरू बनेको थिएन र भ्याक्सिनहरू बन्यो, मान्छेहरूलाई त्यसलाई त्यो भाइरस एकचोटि त्यसले आक्रमण गरेपछि उनीहरूको शरीरमा त्योसँग लड्ने प्रतिरोधक शक्ति उत्पन्न भयो र त्यही भाइरस अहिले हाम्रो जिउमा पस्दाखेरि हामीलाई केही पनि हुँदैन। तर योभन्दा अगाडिको भाइरसहरू जो यस्ता खालका थिए, यसको मार्ने दर अहिलेको हाम्रो कोरोनाको भन्दा एकदम ज्यादै थियो र छ। कुनै कुनैले त 100मा 15 जना 20 जना मान्छेसम्म मरेको देखिएको छ। यो अहिले कोरोनाको तपाईँले संसारमा हेर्नुभयो भने एकदम न्यून 2-3% मात्रै, अझ त्योभन्दा कम संसारको धेरै देशहरूमा त्योभन्दा कम मानिसहरूको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा पनि धेरै उमेर पुगेका मानिसहरू, त्यसमा दीर्घरोग भएका मानिसहरू र जर्मनको एउटा साथीले त मलाई 80 वर्ष हो हाम्रो औसत चाहिँ यो मर्ने मान्छेहरूको मतलब उसको चाहिँ उमेर भनेर भन्नुहुन्थ्यो। भनेपछि हामी डराउनु पर्ने कुनै कारण मलाई लाग्दैन, किनभने यति धेरै मानिसहरू सङ्क्रमित भएका छन् र धेरै मानिसहरू त्यसबाट निको भएर निस्केका पनि छन्। र यसमा चाहिँ के भने इम्युनिटी प्राप्त गर्नको लागि हामी समुदायको 80% मान्छेले यो भाइरस लिनु नै छ। जहिलेसम्म अब भ्याक्सिन हुँदैन हामीलाई लिनु नै छ यो। र 80% मानिसहरूलाई यो भइसकेपछि मात्रै अरू 20% मान्छेलाई भएन भने पनि हामी हर्ड इम्युनिटी भन्छौँ त्यसलाई, त्यो प्रतिरोधक शक्ति चाहिँ उसलाई प्राप्त हुन्छ। त्यसले गर्दा त्यस्ता कोरोनाको पोजिटिभ भएको अथवा PCR test positive भएको हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म के भन्न चाहन्छु भने यसबाट डराउनु पर्ने कुनै कारण छैन। हाम्रो मनोबल उच्च राखौँ। जसरी हामी रुगाखोकी लाग्दाखेरि हाम्रो घरमा बस्ने गर्दछौँ, बेसार पानी खान्छौँ, अदुवा पानी खान्छौँ, आराम गर्छौँ, पानी धेरै पिउँछौँ, नुन पानीले घाँटी कुल्ला गर्छौँ, यी सबै काम गरेर हामी बसौँ, राम्रोसँग सन्तुलित आहारहरू खाउँ, हामी अरू मानिसहरूबाट टाढा बसौँ, किनकि हामीलाई भएपछि अरूलाई पनि सर्ने डर छ।
र घरमै पनि एउटा मात्रै अर्को कोठामा बस्दाखेरि भयो र आफूले मास्कको प्रयोग गरौँ। टोयलेट जाँदा पनि, कोठामै बस्दा पनि, बाहिर निस्कँदा पनि आफूले मास्कको प्रयोग गरौँ। हात राम्रोसँग साबुन पानीले 20 सेकेन्डभन्दा बढी फिजाउने गरिकन धोऔँ र सेनिटाइजरको प्रयोग गरौँ। त्यसले गर्दा हामीले अर्कालाई सार्न सक्दैनौँ र हामीलाई प्रतिरोध क्षमता प्राप्त हुन्छ र जब 12-14 दिनपछि हामी त्यसबाट मुक्त हुन्छौँ, त्यसपछि जीवनभरका लागि हामीलाई यसको इम्युनिटी पनि प्राप्त हुन सक्छ। त्यसले गर्दाखेरि हामी यसबाट कुनै डराउन मलाई जरुरी लाग्दैन। यो एउटा रुगाखोकी जस्तै हामीलाई आउँछ र यो आएपछि यसबाट जोगिनलाई हामीलाई त आयो भने पनि अरूलाई जोगाउनलाई पनि हामी आइसोलेसनमा बस्नुपर्छ, हामी छुट्टै बस्नुपर्छ। तर यसबाट डराउने काम छैन। हामीले आफ्नो मनोबललाई उच्च राख्नु पर्दछ। रोग हो, अरू मान्छेको मृत्यु भएको सुनिन्छ, आफूलाई पनि डर त आउँछ, यो भन्न सजिलो छ। तर पनि के हो भने एउटा मनोबल चाहिँ उच्च राख्नु पर्यो कि यसबाट हामी जो स्वस्थ छौँ, हामी जो पहिलेदेखि नै स्वस्थ छौँ र हामी स्वस्थ मानिसहरूलाई यसले केही पनि गर्न सक्दैन भन्ने हामीले मनमा अटोट राख्नु पर्दछ।
अब यहाँलाई अन्तिम प्रश्न डाक्टर साहब, जस्तो वुहानबाट कोरोना भाइरस फैलिरहँदा चीनमा पनि एक किसिमको सङ्क्रमण भयो, मृत्युदर बढ्यो, अमेरिकामा बढ्यो, इटलीमा बढ्यो, त्यो अनुपातमा नेपालमा मृत्युदर त निकै कम छ नि। यो समय आउनै बाँकी छ, मृत्युदर बढ्ने समय आउनै बाँकी छ, अथवा यो यस्तै हुन्छ नेपालमा? प्रक्षेपण के हो यहाँको छोटोमा?
अब मेरो विचारमा चाहिँ कस्तो लाग्दछ भने त्यो समय चाहिँ आउन बाँकी छ, तर हाम्रो यो जुन लकडाउन स्थिति छ अहिलेको र बोर्डर सिलको स्थिति छ र हाम्रो बाहिरबाट आउने मान्छेहरू ठ्याप्पै बन्द छ। यसको अर्थ के छ भने हाम्रो यहाँ त्यो रोग भित्राउने मान्छेहरूको सङ्ख्या चाहिँ एकदम कम छ, धेरै कम छ। र हाम्रो के भने सहरहरू छन् र सहरहरूबाट हाम्रो मानिसहरू गाउँमा पसिसकेका छन् र सहर करिब करिब त्यहाँ सहरमा जसको सहर बाहेक अर्को छैन त्यो मात्र त्यो मानिसहरू मान्छे मात्रै सहरमा छन् अहिले, अरू सबै गाउँमा छन्। गाउँमा आइसकेपछि के छ भने गाउँमा आउने मानिसहरू साधारणतया धेरैजसो बाहिरबाट आएको मानिसहरूसँग कन्ट्याक्ट हुनुभन्दा पहिले नै उनीहरू गाउँ पसिसकेका छन्। अनि अर्को चाहिँ कुरा के छ भने यदि मार्चमा नै पसेका मानिसहरूबाट सर्नु पर्थ्यो भनेदेखि मलाई कस्तो लाग्छ भने ठमेल साइडमा, पोखरामा, लुम्बिनीमा, चितवनमा यो कोरोना एकदम धेरै देखिनु पर्दथ्यो। मेरो चाहिँ एउटा जिज्ञासा हो यो चाहिँ, किनभने यदि फागुनदेखि त्यो लागेको थियो, माघदेखि त्यो लागेको थियो र त्यो बेलामा त बेसरी पर्यटकहरू त नेपाल पसेको थियो भने उनीहरू कि लुम्बिनी बसेको थिए, कि पोखरा बसेको थिए होलान्, कि चितवन बसेको थिए, कि धेरै सङ्ख्यामा चाहिँ उनीहरू ठमेल बसेका थिए। तर त्यो एरियामा पनि नेपालको के देखिएन भने कोरोना त्योभन्दा पछि पनि देखिएन र त्यहाँबाट फैलिएको पनि देखिएन। भनेपछि त्यो बोर्डर सिल नहुँदा र हाम्रो प्लेनहरू नचल्दा चलेको बेलामा पनि हाम्रो कोरोना भित्राउने मान्छेहरू चाहिँ विदेशबाट भित्रिसकेका थिएनन्। त्यसपछि के भयो भने हाम्रो इन्डियाको बोर्डर सिल भयो। इन्डियाको बोर्डर सिल हुन साथ के हो भनेदेखि इन्डियाबाट पस्ने मानिसहरू पनि हाम्रोमा कम भयो। यसरी हुँदाखेरि सहरमा भएका हाम्रो जुन जनसङ्ख्या थियो त्यो जनसङ्ख्या पनि त्यो हुनुभन्दा पहिले गाउँमा आइसक्यो र गाउँमा चाहिँ त्यो सार्ने खालको जनसङ्ख्या कुनै पनि त्यस्तो क्यारियरहरू चाहिँ पस्न पाएन। भनेपछि सहरमा त हुनुपर्थ्यो त्यो पनि देखिएन र गाउँमा पनि नदेखिएको हिसाबले हेर्दाखेरि चाहिँ के भने त्यो एक्सटेन्टमा, त्यो मात्रामा जुन अरू देशमा भएको छ त्यो मात्रामा चाहिँ हाम्रो देशमा हुँदैन होला भन्ने मेरो अनुमान छ। त्यो कारणले गर्दाखेरि र त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि हामी डराउनु पर्ने कारण छैन, किनभने हाम्रो गाउँमा चाहिँ क्यारियरहरू एकदम कम मात्रामा छन् भन्ने मलाई लाग्दछ।
हुन्छ, यहाँलाई यो समय र संवादको लागि धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. मलाई यो मेरो विचार राख्न दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।